लाग्थ्यो कसैको करतुत यसरी पर्दाफास गरिदिउँ कि उसले सहन नसकेर मलाई गोली ठोकेर मारोस्, रविले गम्भीर मुद्रामा भनेका छन्। बाहिर मेरो हाई हाई हुन्थ्यो, लाखौं समर्थक थिए, घरभित्र म एक्लो थिएँ। निजी जिन्दगी अस्तव्यस्त थियो। आफ्नो जिन्दगीदेखि बैराग चल्थ्यो। बिस्तारै हामी एउटै ओछ्यानमा सुत्न नसक्ने अवस्थामा पुग्यौँ। त्यसपछि म लिभिङ रुमको सोफामा सुत्न थालेँ। छोरीहरूलाई भने यो कुरा थाहा थिएन। उनीहरू आफ्नो कोठामा गइसकेपछि मात्रै म सोफामा सुत्थेँ। सुत्थेँ के भन्नु, पसारिन्थेँ। रातभर मनमा अनेक तर्कना आउँथे। निदाउन साह्रै गाह्रो हुन्थ्यो। अहिले ती दिनहरू सम्झँदा पनि मन गाँठो परिरहेको छ, आँखा भिजाइरहेका छन्, रविले भावुक स्वरमा भने। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। हिजोदेखि नै हामी पत्रकार रबि लामिछानेको विषयमा आएका विविध समाचार सामग्रीहरू विशेष भिडियो रिपोर्टका साथमा तपाईहरूमा आज प्रस्तुत गरिरहेका छौँ। विभिन्न सञ्चार माध्यमहरूले पत्रकार रबि लामिछानेको बारेमा विभिन्न समाचार सामग्रीहरू पनि प्रसारण तथा प्रकाशन गरिरहेका छन्। उनको डिभोर्सको समाचार सार्वजनिक भएपछि एकदम यो विषय चर्चामा रहेको छ र रबि लामिछानेले आफ्नो भनाइ पनि सार्वजनिक गरिसकेका छन्। रबि लामिछानेकै विषयमा नेपालको एउटा चर्चित अनलाइन पोर्टल अनलाइन खबरले एउटा समाचार सामग्री छापेको छ र त्यो समाचार सामग्रीको आधारमा यो विशेष भिडियो सामग्री तपाईहरूमा आज हामी प्रस्तुत गर्नेछौँ। अनलाइन खबरले रबि लामिछानेसँग प्रत्यक्ष रूपमा कुराकानी गरेरै उनका जीवनका आरोह अवरोहका बारेमा यो समाचार सामग्री प्रकाशन गरेको हो र त्यसको आधारमा यो विशेष भिडियो सामग्री तपाईहरूमा आज प्रस्तुत गरेका छौँ। अन्तिमसम्म रबि लामिछानेको विषयमा यदि तपाईलाई जानकारी पाउनु छ भने यो भिडियो सामग्री हेरिदिनुहोला। दर्शकवृन्द, अनलाइन खबर लेख्छ, डिभोर्सको समाचार सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा हट टपिक बनेका छन् सञ्चारकर्मी रबि लामिछाने। त्यसो त उनी आक्रामक पत्रकारिताले केही समयदेखि निकै चर्चामै थिए, तर पछिल्लो चर्चा भने उनका निम्ति प्रिय छैन। शुक्रबार बिहान रविले फेसबुकमा लामो स्ट्याटस पोस्ट गर्न साथ तरङ्ग उब्जियो। आफ्नो निजी जीवनका केही विवादास्पद तथ्य मिडियामा आउन लागेको थाहा पाएर उनले चलाखीका साथ सुरुमै आफ्नो भनाई सार्वजनिक गरिदिएका थिए। रबि र उनकी पत्नी ईशा श्रेष्ठको केही दिन अघि डिभोर्स भएको थियो। उनीहरू बीच 2 वर्षदेखि बोलचाल पनि थिएन। रविले अर्की युवतीसँग लागेर आफूलाई डिभोर्स दिन बाध्य पारेको दाबी ईशाले भने गरिरहेकी छिन्। रविले भने आफ्नी पूर्वपत्नी डिप्रेसनको रोगी भएको बताएका छन्। उनी पहिलेदेखि नै औषधि खान्थिन्। रविले अनलाइन खबरसँग भने डिप्रेसनका रोगीहरू एकदम हठी र कुरै नबुझ्ने हुँदा रहेछन्। अहिले पनि उनी यो रोगबाट मुक्त भएकी छैनन्। दर्शकवृन्द, विदेशी गर्लफ्रेन्ड र बच्चाको बारेमा पनि रबि लामिछानेले आफ्नो भनाई सार्वजनिक गरेका छन्। आफ्नो फेसबुक स्ट्याटसमा रविले एक विदेशी महिलासँग विवाहेतर सम्बन्ध रहेको र त्यसबाट एक सन्तान पनि भएको स्वीकार गरेका छन्। रविको भनाई अनुसार ती महिलासँग उनले बिहे भने गरेका थिएनन्, केवल लिभिङ टुगेदरमा थिए। यस्तो सम्बन्धलाई चलन चल्तीमा भने परस्त्री गमन भनिन्छ। परस्त्री गमन गरेर सन्तान जन्माउनु नेपालको कानुन अनुसार दण्डनीय हो र सांस्कृतिक दृष्टिकोणले पनि अनैतिक रहन्छ। रबि स्वयंले पनि यसमा आफ्नो कमजोरी स्वीकारेका छन्। उनले भने, घरमा श्रीमतीसँग सम्बन्ध बिग्रेपछि आवेशमा मैले बाहिर सम्बन्ध राख्न पुगे, सायद नैतिक दृष्टिले त्यसमा मेरो अलिकति चुक भयो, तर त्यसमा मेरो भन्दा परिस्थितिको बढी दोष थियो। यद्यपि अमेरिकामा यस्तो सम्बन्ध गैरकानुनी भने नहुने उनको भनाइ छ। यस्तो सम्बन्ध त्यस्ता गैरकानुनी मानिँदैन, तर जन्मिएको बच्चाको जिम्मेवारी भने लिनुपर्छ, उनले भने। रविले ती महिला कुन देशकी हुन् भन्ने खुलाउन चाहेका छैनन्। बच्चा र आमा दुवैसँग आफू अहिले सम्पर्कमा नरहेको समेत उनको भनाइरहेको छ। उनीहरू आफ्नो तरिकाले बसिरहेका होलान्, मसँग सम्पर्क भएको छैन, यद्यपि आफ्नो बच्चा हो, माया त लागिहाल्छ, बेला बेला याद आउँछ, तर अब उनीहरू आफ्नो बाटो म आफ्नो बाटो भइसक्यौँ, यो सम्बन्धलाई बिर्सने प्रयासमा छु, रविले भने। यद्यपि आवश्यक पर्दा आफूले आमा र बच्चा दुवैको आर्थिक दायित्व वहन गर्दै आएको पनि उनको जिकिर छ। ती महिलासँग आफू 1.5-2 वर्ष मात्रै लिभिङ टुगेदरमा रहेको रविले बताएका छन्। उनीसँग के कारणले सम्बन्ध टुट्यो भन्ने खोल्न चाहेनन्। यो सन्दर्भलाई धेरै खोतल्न चाहन्न, उनको जिन्दगीलाई असर गर्न सक्छ, रविले भनेका छन्।
दर्शकवृन्द, अनलाइन खबरले लेखेको समाचार सामग्रीको आधारमा रबि लामिछानेको बारेमा यो विशेष भिडियो सामग्री तपाईहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। सफल प्रेम असफल बिहेको सम्बन्धमा पनि उनले बताएका छन्। नगरकोटमा जन्मिएका रबि र दिल्ली बजारमा जन्मिएकी ईशाको प्रेम विवाह भएको थियो। बिहे 2052 साल कि 53 सालमा भएको भन्ने रबिले ठ्याक्कै सम्झन सकेनन्। विजय मेमोरियल स्कुलमा पढ्दा उनीहरू प्रेममा परेका थिए, तर अर्को जातको भन्दै रबिका परिवारले ईशालाई स्वीकार नगरेपछि उनले भागेर नगरकोट लगे। उनीहरू भागेको हल्ला फैलिएपछि ईशाको परिवारले बोलाएर विवाहका लागि दबाब दिए। अन्तत रबिले पनि आफ्नो आमालाई सहमतिमा ल्याए अनि ईशाको घरमा गएर सिन्दुर पोते गरियो। रबिका अनुसार बिहे हुँदा उनी 19 वर्षका मात्रै थिए। नेपालमा केही समय फिल्म पत्रकारिता गरेका रबि सन् 2002मा श्रीमती र दुवै छोरीलाई छोडेर पढ्न भन्दै अमेरिका गए र त्यतै सेटल भए। अमेरिकामा सुरुका वर्षहरूमा आफूले निकै दुःख गरेको रबि बताउँछन्। फलस्वरूप उनी 3 वर्षभित्र बाल्टिमोरमा मोर्गेजमा घर किन्न सफल भएका थिए। यता नेपालमा रहेकी श्रीमतीले भने रबिका बारेमा अनेक थरी कुरा सुन्न थालिन्। आफ्नो श्रीमानको अमेरिकामा अरूसँग सम्बन्ध रहेको शङ्का उनीमा बढ्दै गयो। मनमुटावको बिउ यही बन्यो। म भने परिवारका लागि दिनरात मेहनत गरिरहेको हुन्थेँ, उनी चाहिँ मेरो विषयमा अनेक शङ्का गर्थिन्, रबिले भने। सन् 2008मा रबिले श्रीमती र छोरीहरूलाई पनि अमेरिकामा ल्याए, तर पनि उनीहरूको सम्बन्ध भने सुध्रन सकेन, बरु झन बिग्रँदै गयो। रबि सुनाउँछन्, हामी एउटै ओछ्यानमा सुते पनि श्रीमान श्रीमती जसरी सुत्न सकेनौँ। म सधैँ देब्रे कोल्टो फर्केर सुत्थेँ र रातभरि त्यही पोजिसनमा निदाउँथेँ। अहिलेसम्म पनि मेरो देब्रे कोल्टो फर्केर सुत्ने बानी हटेको छैन। बिस्तारै हामी एउटै ओछ्यानमा सुत्न नसक्ने अवस्थामा पुग्यौँ। त्यसपछि म लिभिङ रुमको सोफामा सुत्न थालेँ। छोरीहरूलाई भने यो कुरा थाहा थिएन। उनीहरू आफ्नो कोठामा गइसकेपछि मात्रै म सोफामा सुत्थेँ। सुत्थेँ के भन्नु, पसारिन्थेँ। रातभर मनमा अनेक तर्कना आउँथे। निदाउन साह्रै गाह्रो हुन्थ्यो। अहिले ती दिनहरू सम्झँदा पनि मन गाँठो परिरहेको छ, आँखा भिजाइरहेका छन्, रबिले भावुक स्वरमा भने। यही सिलसिलाका बीच रबिको एक विदेशी युवतीसँग सम्पर्क बढ्न थाल्यो। आफ्नी पत्नीसँग तिक्तता बढिरहेका बेला उनी ती महिलाप्रति आकर्षित भए। उनीहरूबीच प्रेम सुरु भयो। अन्तत एक दिन उनी आफ्नो घर छोडेर हिँडे र विदेशी प्रेमिकासँग लिभिङ टुगेदरमा बस्न थाले। उनीहरू बाल्टिमोरमै एउटा अपार्टमेन्टमा बस्थे। म यसरी लिभिङ टुगेदरमा रहँदा पनि घर परिवारको सबैको हेरचाह गर्थे। परिवारका लागि आवश्यक किनमेलदेखि बिल भुक्तानीहरू सबै गर्थे, रबिले भने। दोस्रो सम्बन्ध पनि टुटेपछि रबिले ईशासँग सम्बन्ध सुल्झाउने प्रयास गरे। उनले पुराना सबै तिता मिठा भुलेर नयाँ सिराबाट सम्बन्ध अगाडि बढाउन प्रस्ताव राखे, तर केही फाइदा भएन। त्यसपछि रबिले नेपाल आउने निर्णय गरेका थिए। नेपाल फर्केर के गर्ने? रबिमा टेलिभिजन पत्रकारिताको भोक मरिसकेको थिएन। टेलिभिजनमै काम गर्ने सोच बनाए, तर पुरानो पुस्ताले सम्भवतः उनलाई बिर्सिसकेका थिए भने नयाँ पुस्ताले चिन्दैनथे। त्यसैले आफूलाई चिनाउन उपाय निकाले, म्याराथन इन्टरभ्यू। सन् 2013मा नेपाल फर्केर उनले सबैभन्दा लामो 62 घण्टा इन्टरभ्यू चलाएर गिनिज बुकमा नाम लेखाउन सफल भए। यसले उनलाई तत्कालै चर्चामा ल्यायो। उनले टेलिभिजनमा केही काम थाले, तर खासै सफल हुन सकेनन्। त्यसपछि उनले कहिले अमेरिका र कहिले नेपाल चहारिरहे। अमेरिकामा खोलेको रेस्टुरेन्ट पनि घाटामा थियो। यता नेपालमा पनि खासै प्रगति गर्न सकेनन्, निराश बन्दै गएका थिए। यसै क्रममा रबिले आफ्नै कन्सेप्टमा प्रधानमन्त्रीसँग सिधा कुरा कार्यक्रम सुरु गरे। यसले उनको करियरमा नयाँ मोड आयो। त्यो कार्यक्रम लोकप्रिय भयो, तर केपी ओली प्रधानमन्त्रीबाट हटेर प्रचण्ड आएसँगै उनी कार्यक्रमबाट हटाइए। त्यसपछि उनले निजी टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम चलाउन थाले। यो कार्यक्रमबाट उनले ठूलो ख्याति कमाएका छन्। दर्शकबिन, सबै सम्पत्ति रबि लामिछानेले श्रीमतीलाई दिएको विषयमा पनि अनलाइन खबरले लेखेको छ। अनलाइन खबर अगाडि लेख्छ, डिभोर्सपछि रबिले आफूसँग भएको भएभरको सम्पत्ति श्रीमतीलाई दिएको बताएका छन्। उनी भन्छन्, लगाएको कपडा बाहेक अब मेरो स्वामित्वमा केही पनि छैन। रबिले लाजिमपाटमा रहेको अपार्टमेन्ट ईशाको नाममा गरिदिएको बताएका छन्। यो अपार्टमेन्ट मासिक 1 लाख भाडामा लागिरहेको छ। यस्तै अमेरिकामा 4 लाख डलरमा किनेको घर पनि ईशालाई सुम्पेको पनि उनले बताएका छन्। सो घरको वार्षिक इन्स्टलमेन्ट लगायतका सबै लोन तिर्ने दायित्व पनि रबिले लिएका छन्। रबिका अनुसार सबै गरेर उनले मासिक 1500देखि 1600 डलर अमेरिका पठाउनु पर्ने हुन्छ।
मासिक रूपमा रकम पठाउने ग्यारेन्टी स्वरूप आफूले 5 करोडको चेक पनि दिएको रविले बताएका छन्। यतिले नपुगे 25 लाखको छुट्टै चेक पनि दिएका छन्। छोरीहरू आमासँग बस्ने भए पनि उनीहरूको पढाइ र बिहेवारी गर्दा आइपर्ने आर्थिक दायित्व लिन पनि उनी तयार भएका छन्। कानुन बमोजिम डिभोर्स गरेपछि श्रीमानले श्रीमतीलाई आफ्नो आधा सम्पत्ति दिनुपर्छ, तर रबि किन यति धेरै लाचार भएर आफ्नो सर्वस्व दिन तयार भए त? स्वतः प्रश्न उठ्छ। यसमा रविको जवाफ यस्तो छ। उनले मलाई मेरो निजी कुराहरू बाहिर ल्याइदिन्छु र तँलाई दुनियाँका अगाडि नङ्ग्याइदिन्छु भनेर बारम्बार ब्ल्याकमेलिङ गर्दै आइन्। आफ्ना सबै शर्तहरू नमान्दासम्म डिभोर्स गर्न तयार पनि भइनन्। त्यसैले आफ्नो लागि बोझ बनिरहेको सम्बन्ध बिसाउनका लागि असमान सम्झौता गर्न बाध्य भएँ। रबि हाल चाबहिलमा रहेको एउटा अपार्टमेन्टमा भाडामा बस्दै आएका छन्। त्यहाँ मासिक 25,000 भाडा तिर्नुपर्ने उनले बताए। अहिले टेलिभिजन कार्यक्रम र विज्ञापनबाट मासिक 2-3 लाख रुपियाँ कमाइरहेको छु। अरू एक्लो जीवन बाँचिरहेको छु, त्यसैले सम्पत्तिको कुनै लोभ पनि छैन, उनले भने। रविका बुबा उनी 13 वर्षको हुँदा बितेका थिए भने 10 वर्ष अगाडि आमा पनि परलोक भइसकेकी छिन्। दुई दाईहरू पहिल्यै छुट्टिसकेका थिए। दाईहरूसँग आफ्नो हाई हेल्लोको सम्बन्ध मात्रै रहेको रविले बताएका छन्। अमेरिकामा रेस्टुरेन्ट चलाउने क्रममा आफ्नो अंशमा परेको पुर्ख्यौली सम्पत्ति पनि सबै बेचिसकेको रविले जानकारी दिएका छन्। उनीसँग अहिले एउटा कार छ जुन उनलाई सम्बन्धित कम्पनीले विज्ञापनबाट पैसा कटाउने गरी दिएको हो। सम्पत्ति गएकोमा चिन्ता छैन, खालि आफ्नो छवि बिग्रने चिन्ता हो, उनले भने। दर्शकवृन्द, यही बीचमा एउटा नयाँ प्रसङ्ग आएको छ। निकितासँग बिहेको सम्भावना भन्ने शीर्षकमा अनलाइन खबरले लेखेको छ। यसमा रबि लामिछानेको धारणा भने यस्तो छ। रविको डिभोर्सको खबरसँगै चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलसँग उनको सम्बन्धलाई लिएर बजार तातिएको छ। उनीहरू केही समयदेखि अफेयरमा छन्। निकिता पनि डिभोर्सी हुन्। रबि र निकिता एउटै अपार्टमेन्टमा फरक फरक फ्लोरमा बस्छन्, जहाँ अर्की डिभोर्सी नायिका रेखा थापा पनि बस्छिन्। निकितासँग सोही अपार्टमेन्टमा चिनजान भएको रविले बताए। हामी एकदमै राम्रो साथी हौँ, अहिले पनि यति मात्रै भनौँ। निकितासँगको सम्बन्धबारे उनी त्यति खुल्न चाहेनन्। विवाहको सम्भावनाबारे सोद्धा उनले अस्वीकार पनि गरेनन्, स्वीकार पनि गरेनन्। जे पनि हुन सक्छ, तर उहाँसँग सम्बन्ध भएर मैले श्रीमतीलाई डिभोर्स दिएको होइन, रविले भने। हो, मलाई एक्लो जीवन बाँच्न गाह्रो चाहिँ भइरहेको छ। निकिता पनि एक डिभोर्सी भएकोले आफूहरूको भावना मिल्ने उनले बताएका छन्। रबि अहिले आफ्नो अपार्टमेन्टमा नितान्त एक्लै बस्छन्। घरको काम धन्दा गर्नका लागि एक सहयोगी महिला राखेका छन्, मासिक 5,000 दिने गरी। उनले खाना पकाउने, भाँडा माझ्ने र अन्य काम गर्छिन्। लामो समयदेखि एक्लो जीवन बिताउनु पर्दा आफूलाई निकै सकस परिरहेको रविले सुनाए। खास गरी बिरामी पर्दा साह्रै असहाय महसुस गर्छु, उनले भने। पानी तताएर खुवाउने पनि मान्छे हुँदैन, त्यति बेला म एकदमै रुन्छु। रबि लामिछानेले जीवनप्रति नै वैराग्य लागेको भन्दै बताएका छन्। केही समयदेखि आफ्नो जिन्दगीदेखि विरक्त बनेको रबि बताउँछन्। बाहिर मेरो हाई हाई हुन्थ्यो, लाखौं समर्थक थिए, घरभित्र म एक्लो थिएँ, निजी जिन्दगी अस्तव्यस्त थियो, आफ्नो जिन्दगीदेखि वैराग चल्थ्यो। लाग्थ्यो कसैको करतुत यसरी पर्दाफास गरिदिउँ कि उसले सहन नसकेर मलाई गोली ठोकेर मारोस्, रविले गम्भीर मुद्रामा भनेका छन्। डिभोर्सपछि उनले ठुलो भारी बिसाएको महसुस गरेका छन्, तर उनलाई चिन्ता छ आफ्नो विगत थाहा पाएपछि देश समाजको आफूप्रतिको दृष्टिकोण बदलिने त होइन, समर्थकहरू भड्किने त होइनन्, पूर्व पत्नीले आफ्नो बारेमा नकारात्मक प्रचार गर्ने त होइनन्। मैले सबै कुरा सुम्पेर पनि उनलाई सन्तुष्ट पार्न सकिनछु, उनी अझै मलाई बदनाम गराउने प्रयत्नमा छिन् वा उनलाई कसैले प्रयोग गर्न खोजिरहेको छ, रविले भनेका छन्। रविलाई अर्को एउटा कुराले पूर्व पत्नीसँग चित्त दुखेको छ। उनले केही सम्पत्ति छोरीहरूको नाममा गरिदिन खोजेका थिए, तर त्यो सम्भव भएन। छोरीहरूमाथि पनि आफ्नो दायित्व हुने भएकोले मैले उताको घर उनीहरूको नाममा गर्न खोजेको थिएँ, तर उनले छोरीहरूको आफूलाई भर नभएको भनेर मानिनन्। उनका छोरीहरू अमेरिकामा नै पढ्छन्। जेठी छोरी 22 वर्ष र कान्छी छोरी 15 वर्षकी छिन्। आफूले छोरीहरूलाई नेपालमै राख्न खोजे पनि उनीहरू तयार नभएको रबि बताउँछन्। अमेरिकामा उनीहरू आमासँगै बस्छन्। भौतिक रूपमा आमासँग रहे पनि उनीहरूको सम्पूर्ण जिम्मेवारी म निभाउँछु। हुनसक्छ पूर्व श्रीमतीसँगै बसेर उनीहरूको कन्यादान गर्नुपर्नेछ, रविले भने। बिउतियो नेपाली नागरिकता। नेपाली नागरिकताको विषयमा पनि रविले बताएका छन्। रबि एक वर्ष अगाडि अमेरिकी पासपोर्टको विवादमा मुछिएका थिए। उनी कानुनी रूपमा अमेरिकी नागरिक भइसके पनि नेपालमा वर्क पर्मिट नलिकन काम गरेको भनेर विवाद उब्जिएको थियो।
त्यसपछि रविले आफ्नो अमेरिकी पासपोर्ट कानुन बमोजिम अमेरिकी दूतावासलाई फिर्ता गरे। त्यसका लागि आफ्नो 2,54,000 रुपियाँ खर्च भएको उनले बताए। अमेरिकी पासपोर्ट बुझाएपछि नेपालको कानुन बमोजिम मेरो नेपाली नागरिकता सक्रिय भयो, किनकि नेपालको कानुनले कसैलाई पनि स्टेटलेस हुन दिँदैन। अहिले म गर्वसाथ नेपालकै पासपोर्टमा विदेशी यात्रा गरिरहेको छु। सम्बन्ध विच्छेद गर्ने निर्णय गरेपछि सबैभन्दा पहिले उनले आफ्नी जेठी छोरी र त्यसपछि श्रीमतीका दाजुभाइलाई बताएका थिए। उहाँले आफ्नो बहिनीको गल्तीको क्षमा माग्दै मसँग सम्बन्ध नतोड्न निकै अनुरोध गर्नुभएको थियो, तर मसित यसको विकल्प थिएन, रविले भने। श्रीमतीसँग 2 वर्षदेखि बोलचाल नै नभएकोले उनले आफ्ना निकटका साथी केदार दाहाललाई अख्तियारनामा दिएर सम्बन्ध विच्छेदको मुद्दा लडेका थिए। अनलाइन खबरसँगको कुराकानीमा केदारले रविकी श्रीमतीसँग डिल गर्दाको एउटा सन्दर्भ सुनाए। जब इन्सुरेन्सको कुरा आयो, ईशाजीले भन्नुभयो कि रविजीलाई जुनसुकै बेला उनका विरोधीले मार्न सक्छन्, त्यसपछि मेरो घरको लोन कसले तिर्छ, त्यसैले इन्सुरेन्सको नोमिनीमा मेरो नाम राख्नुपर्छ, केदारले सुनाएका छन्। र रविले अन्तिममा पूर्व पत्नीलाई आग्रह गर्दै भनेका छन्, आज बिहान स्ट्याटस पोस्ट गरेदेखि रविको फोनको घन्टी बजेको बजै छ। म्यासेज बक्समा हजारौं म्यासेजहरू थुप्रिएका छन्। सामाजिक सञ्जालमा कमेन्टहरूको ओहिरो लागेको छ। रविप्रति सहानुभूति राख्नेहरू नै बढी देखिएका छन्। यसबाट उनलाई राहत मिलेको छ। तर आफूमाथि आएको नेगेटिभ कमेन्टहरू पनि उनले हेरिरहेका छन्। नकारात्मक कमेन्ट गर्नेहरूमध्ये अधिकांश पत्रकारिता सर्कलकै भएको उनको निष्कर्ष रहेको छ। सर्वसाधारण जनताको मप्रति अथाह समर्थन र सहानुभूति छ, तर किन हो पत्रकारिता जगतले भने मेरो ख्याति पचाउन सकिरहेको छैन। जति पनि नकारात्मक कमेन्टहरू हेर्छु कि त पूर्व पत्रकार हुन्छन् कि अहिलेका पत्रकार। मैले त पत्रकारितालाई माथि उठाउने प्रयास गरिरहेको छु, फेरि पनि किन आलोचना हुन्छ बुझ्न सकेको छैन, उनले गुनासो गरेका छन्। कुराकानीको अन्त्यमा उनले भने, ढिलो चाँडो हुने नै थियो। अब मेरो उनलाई यति मात्रै भन्नु छ कि मैले हामीबीचका सबै कटुताहरू भुलेर नयाँ सिराबाट आफ्नो जीवन सुरु गर्यौँ। तिमीले पनि मप्रति कुनै दुराग्रह नराख्नु, म पनि राख्दिनँ। माया छैन, विश्वास छैन, सम्बन्ध छैन भने मलाई बदनाम गरेर के पाउँछौ? दर्शकवृन्द, रबि लामिछानेले आफ्नो फेसबुक स्ट्याटस लेखिसकेपछि अनलाइन खबरले रबि लामिछानेसँग गरेको कुराकानीको आधारमा लेखेको यो समाचार सामग्री मार्फत हामीले यो विशेष भिडियो सामग्री तपाईहरूमाझ प्रस्तुत गरेका छौँ। यो विशेष भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe पनि गर्नुहोला। हस्, नमस्कार।